आजका यस सभाका सभापति महोदय, उहाँको अनुमति लिँदै सर्वप्रथम म हाम्रो दाजु लोचन दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन त म त्यति योग्य व्यक्ति होइन यसरी यहाँ माइकको अगाडि आएर बोल्नको लागि, तर जुन यो संरक्षण समिति आज यहाँ फुलपाती समारोह गरिरहेको छ, यो संरक्षण समितिको औचित्य के छ भन्ने कुरा म हजुरहरूलाई अलिकति खुलस्त पार्न चाहन्छु। त्यसैले हजुरहरूले कृपा गरेर सुनिदिनु हुन भनी म अनुरोध गर्दछु। यो मुन्डाकोठी संरक्षण समिति किन हामीले खोल्नु बाध्य भयौँ भन्ने सोच अनि विचार हामीमा कसरी आयो भन्ने कुरामा म अलिकति खुलस्त पार्न चाहन्छु हजुरहरूलाई। म प्रदेशमा काम गर्दथेँ र प्रदेशमा काम गर्दाखेरि मैले त्यहाँको संस्कृतिहरू देख्न पाएँ र मेरो मनमा लाग्यो कि हामी पनि संस्कृतिले धनी हौँ भन्ने कुरा जसरी आज हामी यहाँ लोकनृत्यहरू हेरेर प्रष्ट रूपमा पाइरहेको छौँ, त्यस्तै नै हामी पनि संस्कृतिले धनी छौँ भन्ने मलाई लागेपछि मैले मेरा साथीहरूसँग यस कुराको निम्ति एउटा सानो सभा राखेको थिएँ, जसको निम्ति हामीले मुन्डाकोठीका 18 गाउँ 26 समाजलाई निम्ताएको थियौँ र 18 गाउँ 26 समाजले यस कुरालाई स्वीकारेपछि हामीले मुन्डाकोठी संरक्षण समिति खोलेका हौँ। र मुन्डाकोठी संरक्षण समितिले के गर्ने हो त भन्ने कुरा सायद सबैको मनमा परि नै रहेको होला र मुन्डाकोठी संरक्षण समितिले के गर्छ भन्ने कुरा सबैलाई नै परिरहेको छ जस्तो मलाई लाग्छ। मुन्डाकोठी संरक्षण समितिले मुन्डाकोठीलाई मात्र नभएर मुन्डाकोठीमा रहेका सम्पूर्ण कलाकारहरूलाई संरक्षण गर्ने काम गर्छ। साथै मुन्डाकोठीमा आज नै हामीले देख्न पायौँ कि ग्राउन्डमा कतिका कलाकारहरू रहेछन्, कतिका साजगाजहरू रहेछन्, त्यस कुराको सही ढङ्गले संरक्षण भएको हामीले देखिरहेको छैनौँ। तसर्थ हामी मुन्डाकोठी संरक्षण समिति त्यस कुराको पनि संरक्षण गर्नेछौँ र मुन्डाकोठीका जति पनि धरोहरहरू छन्, जुन चाहिँ पनि धरोहरहरू छन्, ती सबै कुरालाई हामी संरक्षण गर्नेछौँ। र मुन्डाकोठी संरक्षण समिति मेरो, तिम्रो, तपाईँको होइन, हाम्रो हो। हाम्रो मुन्डाकोठी संरक्षण समिति हो। यसमा सबैले संरक्षण गर्नुपर्नेछ। यहाँ मैले देखिरहेको छु कसैले मिठाई खाइरहेको छ, त्यहीँ नै फ्याँकिरहेको छ। त्यसलाई कृपा गरेर आफू कहाँ लगेर डस्टबिन कहाँ फ्याँकिदिने, त्यो नै संरक्षण हो। हाम्रो जाति मास्नु हो भनेदेखि हाम्रो संस्कृतिलाई मास्नुपर्छ भन्छ र हामीले हाम्रो संस्कृतिलाई जोगायौँ भने मात्र हाम्रो जाति पनि जोगिन्छ। यसै कारणले जातिलाई जोगाउनको निम्ति हामीले हाम्रो संस्कृति भाषालाई जोगाएको हुनुपर्छ। त्यसैको निम्ति मुन्डाकोठी संरक्षण समिति हो। र मुन्डाकोठी संरक्षण समितिले भविष्यमा के कस्ता कामहरू गर्नेछ भन्ने कुरामा सबै नै सायद चिन्तित हुनुहुन्छ होला। मुन्डाकोठी संरक्षण समितिले सोचेका छन् कि मुन्डाकोठीमा रहेका जति पनि आफ्नो विधामा ख्याति प्राप्तहरू हुनुहुन्छ उहाँहरूलाई हामी एउटा प्लेटफर्म दिने काम गर्नेछौँ र मुन्डाकोठीमा एउटा यस्तो प्लेटफर्म खडा गर्न चाहन्छौँ कि त्यो प्लेटफर्म यहाँ मात्र नभएर विश्वभरि नै छरिएर जाओस्। त्यसको निम्ति सम्पूर्ण मुन्डाकोठीबाट हामीलाई सहयोग चाहिएको छ। मानसिक, आर्थिक, शारीरिक जुनै भए पनि सहयोग चाहिएको छ। हाम्रो मुन्डाकोठी पहिला मुन्डाकोठी हरेक कुरामा अघि थियो, खेल, साहित्य, नृत्य, सङ्गीत, अहिले सबै कुरामा पछाडि छ। मुन्डाकोठीमा सर्वप्रथम चिठी पठाउने गर्थ्यो, तपाईँहरूको गाउँबाट एउटा प्रोग्राम ल्याइदिनुहोस्, अहिले त्यो चिठी आउन छोडेको छ। मुन्डाकोठीमा सर्वप्रथम सरस्वती पूजा गरिएको थियो, सायद सोनादाभरिमा सर्वप्रथम होला त्यो सरस्वती पूजाको मूर्ति मुन्डाकोठीमा नै बनिएको थियो। अहिले सरस्वती पूजामा बेलुका ताला लाएर जान्छ। हाम्रो संस्कृति हराएर जाँदैछ, हामीले हराउँदैछौँ भनेपछि हामी बिस्तारै हराउँदैछौँ। यो कुरा हामीले बुझ्नुपर्छ। मैले भन्नु चाहेको यो होइन हामी सबै सधैँ दौरा सुरुवाल लाएर हिँड्नुपर्छ, पारे टोपी लाएर हिँड्नुपर्छ, यो कुरा मैले भन्नु चाहेको होइन। मेरो मनभित्र दौरा सुरुवाल र पारे टोपी हुनुपर्छ।
यो कुरा भन्न चाहेको हो। मुन्डाकोठी संरक्षण समितिले चाहन्छ कि सम्पूर्ण नेपाली जातिको मनभित्र, गोर्खाली जातिको मनभित्र पाडे टोपी, दौरा सुरुवाल र खुकुरी भिरिएको होस्। हामी विदेशी संस्कृतिमा ज्यादा संलग्न भइरहेको छौँ। आज हामीले लोक नृत्यहरू हेऱ्यौँ, त्यो लोक नृत्यमा चाहेको जति ताली पाएनौँ। किन? कसैले त बुझेन, बुझेको भए पो ताली हुन्थ्यो। अहिले यहाँनिर दिल हो मेरा डरले डिस्को भन्ने गीतमा नाचेको भएदेखि तालीको गुन्जले यो ग्रन्थ थर्किन्थ्यो। तर हाम्रो यो नेपाली संस्कृति कहाँ जाँदैछ, कता जाँदैछ, कसले सोच्दैछ, किन सोचेको छैन? सबै किन म र मेरो भन्ने मात्र छ, हाम्रो भन्ने मान्छे यहाँ कोही पनि देखिएन। जति पनि हाम्रो भन्ने छ उहाँहरू हामीसँग आज यस ग्राउन्डमा छ र जो मेरो भन्ने छ उहाँहरू घरमा बसेर कुरा काट्दैछ। मुन्डाकोठी संरक्षण समितिले केही पनि सोतार्दैन भन्ने मान्छेहरू पनि हाम्रै गाउँभित्र छ। मुन्डाकोठी संरक्षण समितिले केही पनि सोतार्दैन भन्ने मान्छेहरू पनि हाम्रै गाउँभित्र छ। र मुन्डाकोठी संरक्षण समितिभित्र म आउँदिनँ, म बस्नु चाहदिनँ भन्ने मान्छे मुन्डाकोठीभित्र नै बस्छ भनेपछि मुन्डाकोठी संरक्षण समितिमा किन आउँदैन? यो ठुलो प्रश्न हो। मुन्डाकोठी संरक्षण समितिले चाहेको यति मात्रै हो कि जति पनि हाम्रो मुन्डाकोठी भरिरहेका धरोहरहरू छन्, धरोहर भन्नाले यहाँ भएको पानीको ट्याङ्कीलाई हेर्नुहोस्, यो पानीको ट्याङ्की स्कुलको होइन, मुन्डाकोठीको हो। तर यो स्कुलको सम्झियो र भत्काइदियो, नल टुटाइदियो। यहाँ बनाएको यो चौताराहरूलाई हेर्नुहोस्, आज भाटा लाउनुपर्छ त्यो चौतारामा। त्यो चौतारा त्यति भएदेखि आज बस्नु कति सजिलो हुन्थ्यो। हेर्नुहोस् त, त्यो चौतारामा रड मात्रै छ, त्यो रडमा कसरी बस्नु? काजीडाँडामा बनाएको एउटा टौवा थियो, त्यो टौवामा कुल्लीहरूलाई काम गर्दाखेरि खाजा राख्नु र पानी पर्यो भने ओत लाग्नु कति सुविधा हुन्थ्यो। त्यो टौवा पनि भत्काइदियो। कसले भत्कायो, कसलाई लाउनु, त्यसको संरक्षण कसले गर्ने? मुन्डाकोठी डरलाग्दो डरलाग्दो पाराले बिग्रिँदै नासिँदै जाँदैछ। अब पनि हामीले पनि मुन्डाकोठीलाई संरक्षण गरिनौँ भनेदेखि यो मुन्डा अबको 10 वर्षभित्रमा मुन्डाकोठी कहाँ पुग्छ, यो कसैले सोच्न सकेको छैन। कृपया तपाईँहरू घर गएर यो कुरा सोचिदिनुहोस्, मुन्डाकोठीमा के कस्तो कुराहरू भइरहेको छ, हाम्रो मुन्डाकोठी कस्तो थियो र कस्तो भइरहेको छ, यो कुरा सोचिदिनुहोस् तपाईँहरूले। हामीले 26वटा समाजलाई पत्राचार गरेको थियौँ र 26वटा समाजको सम्पूर्ण प्रतिनिधिहरू आएर हामीलाई सहयोग गरेको छ। त्यसमा म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मुन्डाकोठी संरक्षण समिति व्यर्थमा खोलिएको होइन। मुन्डाकोठी संरक्षण समिति सानो कोठे बैठक बसेर खोलेको होइन। यसको निम्ति हामीले 26वटा समाजलाई बोलाएको थियौँ। 26वटा समाजको समर्थन पाएपछि खोलिएको हो यो मुन्डाकोठी संरक्षण समिति। यो मुन्डाकोठी संरक्षण समितिले मुन्डाकोठीको जगेरोको निम्ति खोलिएको हो। मुन्डाकोठीमा के कस्ता मान्छेहरू रहेछन्, कति कलाकारहरू रहेछन् भन्ने कुरा आज हामीले थाहा पायौँ। उहाँहरू अहिलेसम्म कहाँ थिए, कता थिए, कसले खोजेको थिए उहाँहरू? आज हाम्रो यहाँ एकजना अङ्कल जसले स्वरले भ्याइ नभ्याइ सारङ्गी गीत सुनाउनु भयो, च्याप्रुङ गीत सुनाउनु भयो, तर कसले बुझ्यो र त्यो गीत? कसले बुझ्यो र उहाँको त्यो मर्मलाई? कसलाई थाहा छ उहाँले पाएको त्यो दुःख? एउटा सारङ्गी सिक्नु लागि कति साह्रो पर्छ कसलाई थाहा छ? कसैलाई थाहा छैन, किनकि कसैले कोसिसै गरेको छैन आफ्नो संस्कृति बचाउने। आफ्नो संस्कृति बचाउने कोसिस हामीले गर्नुपर्छ। हामीले गरेनौँ भनेदेखि कसले गरिदिन्छ? बाहिरबाट आएर कसले गरिदिन्छ? कहिलेसम्म हामी म मात्रै भन्ने, कहिलेसम्म हामी मेरो मात्रै भन्ने, हामी र हाम्रो भन्ने कहिले विचार आउँछ हाम्रोमा? सबैलाई सायद दिक्क पनि हुँदो हो ज्यादा बोल्यो भने। मुन्डाकोठी संरक्षण समिति मात्रै भनेको सुन्दाखेरि वाक्कै पनि लाग्छ होला, तर मुन्डाकोठी संरक्षण समितिको मूल एउटा हामीले प्रोग्राम, एउटा मिटिङ, जब सर्वप्रथम हामीले मिटिङ राखेको थियौँ त्यस समय हामीले स्लोगनको रूपमा दुई लाइन भानुभक्त आचार्यज्यूको कविता लेखेको थियौँ, आदिकवि भानुभक्त आचार्यज्यूको। त्यसको दुई लाइन म तपाईँहरूलाई सुनाउन चाहन्छु। त्यस घाँसीले आज कसरी दिएछ अर्थी, धिक्कारू होस् मकन बस्नु नराखी कृति। हामी मकन बस्न थालेको छौँ, कृति कहिले राख्ने?
हामी मकलमा बस्न थालेको छौँ, कृति कहिले राख्ने, हाम्रो संस्कृतिको जगेरो कहिले गर्ने? अब पनि गरेनौँ भने हामी नराम्रो पाराले पछाडिन्छौँ, यति नराम्रो पाराले पछाडिन्छौँ, आफ्नै दौरा सुरुवाल लाउनु लजाउँछौँ हामी अहिले, आफ्नै पारे टोपी लाउनु लजाउँछौँ अहिले हामी। खुकुरी बोकेर हिँड्यो भने पारे भन्छ, दौरा सुरुवाल लायो भने मर्चा बेच्ने, सुँगुर बेच्ने भन्छ। भनोस् न त, भन्नेले भनोस्, देख्नेले देखोस्। हामीले हाम्रो संस्कृति त बचाउनु पर्यो। भन्नेले भन्यो भनेर नखानु, नगर्नु, गर्नु त पर्यो, सुरु त गर्नु पर्यो। हामी चाहन्छौँ मुन्डाकोठीमा एउटा यस्तो प्लेटफर्म बनाउन चाहन्छौँ जसलाई विश्वले चिनोस्, विश्वले नचिने पनि देशले चिनोस्, देशले नचिने पनि स्टेटसम्म चिनाउन सकौँ। हामी त्यस्तो प्लेटफर्म बनाउन चाहन्छौँ। त्यसको लागि हामीलाई सम्पूर्ण मुन्डाकोठीको सहयोग चाहिएको छ र त्यो सहयोग हजुरहरूले हामीलाई दिनुहुन्छ भन्ने हामी आशा राखेको छौँ।